अब हामी त के गर्ने, बुवा त अलिक निको थियो पनि कमाएर लिएर आउँथ्यो, थोरै थोरै काम गर्थ्यो, म पनि हेल्प गर्थेँ बुवालाई। अब तैँले काम गर्ने छैन बुवा पनि, अब म पनि छैन, अब घरमा यस्तो छ, अब कसले को कमाएर ल्याउँछ को गर्छ। अब मैले भएको भए घरमा त काम हुन्थ्यो, काम गरेर ल्याउँथेँ, सागसब्जी नुन तेल सबै चल्थ्यो। अहिले त अब 2 दिन पनि भएको छ, 3 दिन भएको छ, अब के कसो हुँदैछ घरमा, फेरि पानी पनि आएर बिजोग बनाएछ घरमा।
भोकै छ, तिर्खै छ सबै।
अब के छ कसो छ घरमा अब म पनि थाहा भएको छैन। अब यहीँ छु म पनि बुवासँग, एक्लै मान्छे कोही पनि हेर्न आउँदैन घरको मान्छे त, अब घरको त घर हेर्छ के मलाई हेर्न आउँछ। अब म बुवालाई यहाँ लिएर छु हस्पिटलमा,
है, बिजोग छ, बिजोग हेर, यति बिजोग, अति बिजोग।
अनि अहिले धेरै गाह्रो बनाएछ हामीहरूलाई, के गर्नु त यस्तोमा।
हेर्नुहोस् त दर्शकबिन, पीडित यसरी रोइरहेको छ। व्यापारी व्यवसाय आफ्नो स्वार्थको लागि उल्टै धम्क्याउने, उल्टै चाहिँ धम्की दिने, यो के हो? यो नेपाल कानुनी राज्य होइन। नेपालको कानुनी राज्यमा यस्तो चल्छ? बुवा बिमारी छ, अचेत अवस्थामा लडिरहेको छ, छोरा यता रोइरहेको छ, न पैसा छ न साथ सहयोग गर्ने छ, उल्टै चाहिँ नि उल्टो दबाई दिएर चाहिँ आफ्नो पितालाई मरणजन्य अवस्थामा, मृत्युजन्य अवस्थामा पुर्याए
अब को गर्छ त? अब घरमा छैन हामी, अब आमा बुवा, आमा छ, बहिनी छ, छोराछोरी यताउति छ हाम्रो। अब उनीहरूलाई त हेरदेख गर्नुपर्छ नि। अब लोक आइमाई मान्छेहरू छ, लोग्ने मान्छे कोही छैन, हामी दुई भाउ छोरा मात्रै थिए।
है। हेर त यस्तो बिजोग,
अनि त्यहाँबाट त अब के गर्ने हामी त, अब यो अवस्था यस्तै परेछ। अब यहाँ अब उहाँको मान्छेले पनि अब फोन पनि गर्दैन कि के कसो छ भनेर सोधपुछ पनि गर्दैन।
उल्टै आएर धम्की नै दिने, 20,000 पैसामा मिल्नु भन्थ्यो होइन, 20 कि 30,000 अरे, 30,000 रुपियाँ मिल्नु।
हजुर, 30,000 रुपियाँ दिन्छु हजुर।
अनि यस्तो पनि हुन्छ त? यो त धेरै दुःख लाग्दो कुरा हो नि।
अनि मैले भनेको 20,000 30,000 मिल्दैन, मलाई कोही जस्तो बुवा मेरो पहिले ठिक थियो त्यस्तै ठिक हुनु पर्यो, अनि पछाडि जे कुरा हुन्छ गरिराख्छु पछाडि, अहिले त के भन्दैन।
अनि त्यो त्यसपछि एकचोटि पनि आएर हेरेन यहाँ बिमारी,
आएको छैन हेर्न, आएको छैन हेर्न पनि एकचोटि पनि आएको छैन। त्यहाँदेखि केही गरेको छैन,
सोध्ने खोज्ने के कस्तो हुँदैछ, के सहयोग गर्नुपर्छ भन्ने सहानुभूतिसम्म छैन है।
केही छैन।
एकदमै दर्शकबिन यो पीडादायी छ। हेर्नुहोस् त, एकदमै विपन्न अवस्थामा रहेछ। उहाँहरूलाई हामीले सोध्यौँ, यो विपन्न स्थित वर्गलाई यसरी एउटा औषधि व्यापारीले यसरी कसैको जीवनमाथि खेलबाड गर्न पाइन्छ र पाइँदैन? हामी यही भिडियो मार्फत के खबरदारी गर्न चाहन्छौँ भने, चित्ररेखा नामक औषधि पसल जो हुनुहुन्छ, तपाईँले अनाधिकृत रूपमा अवैध धन्दाको रूपमा तपाईँलाई यो धन्दै भन्नुपर्छ, जो राज्यबाट मान्यता प्राप्त छैन, जुन कुरा तपाईँलाई अनुमति छैन, त्यो अनुमति नभएको औषधि बेचेर होइन तपाईँले एउटा सर्वसाधारणको जीवनमाथि, स्वास्थ्यमाथि खेलबाड गर्नुभएको छ। यो तुरुन्त ठिक पार्नुपर्छ, अन्यथा नेपाल सरकार, विशेष गरी प्रदेश सरकारले यो कुरालाई चाहिँ राम्रोसँग अनुगमन अनुसन्धान होस् र यो पीडितले चाँडोभन्दा चाँडो यो स्वास्थ्य स्थिति सुधार हुनुपर्छ। दर्शकवृन्द, नेपालमा मानवता भन्ने अब कम हुँदै गएको हो कि भन्ने लागिरहेको छ। पैसा र व्यवसायको लागि मान्छेले जे पनि गर्न थालिसके। केही समय अगाडि मात्रै श्रीक्रेश तेलले केसै झर्दैन, झरेको केस सबै उम्रिन्छ भनेर छ्याप छ्याप्ती विज्ञापन गरेर अथाह पैसा कमाएको कि अत्याधिक मात्रामा अवैध रूपमा चाहिँ धन्दा नै चलाएको जस्तो एउटा भाइरल केस थियो। सँगसँगै अहिले फेरि पछिल्लो समयमा आएर यो आयुर्वेदिक क्षेत्रहरूमा चाहिँ के छ भने सरकारले वैधानिक रूपमा मान्यता नदिएको औषधिहरू बिक्री वितरण गरेर सर्वसाधारणको स्वास्थ्यमाथि ठुलो खेलबाड भइरहेको छ। हो दर्शकवृन्द, एकदमै ठुलो खेलबाड भइरहेको छ। यति बेला हामी लाइफ लङ पोलिक्लिनिकमा छौँ, जहाँ एकजना बिमारी एकदमै सिकिस्त अवस्थामा लडिरहेको देख्नुहुन्छ। 3 महिना अगाडि यी बिमारी बुवा हुनुहुन्छ, यी बाबैलाई चट्टै जाँडाची छोडाउँछु, च्वाट्टै जाँडाची छोडाउँछु भनेर अनाधिक रूपमा अवैध रूपमा चाहिँ जो नेपाल सरकारले अथवा औषधि चाहिँ विज्ञानले मान्यता नदिएको अथवा भेरिफिकेसन नभएको, मान्यता प्राप्त नभएको औषधि उहाँलाई 100-150को औषधिलाई चाहिँ कति हजार लियो अरे भाइ?
त्यो अङ्कलले ल्याइदिएको, अङ्कलले ल्याइदिएको।
100-150 को औषधिलाई चाहिँ हजारौँ चाहिँ रूपमा चाहिँ के गरेको छ, बिक्री वितरण गरेर यो बुवाको, एकजना बुवाको चाहिँ स्वास्थ्य गम्भीर अवस्थामा पुगेको छ। यिनै विषयवस्तु उहाँको स्वास्थ्य स्थिति बुझ्नलाई हामी आज लाइफ लङ पोलिक्लिनिकमा आएको छौँ। यो विराटनगर स्थितिमा छ दर्शकबिन। आउनुहोस् दर्शकबिन, उहाँको स्वास्थ्य स्थिति कस्तो छ हामी बुझ्न चाहन्छौँ। भाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, रन्जित ऋषिदेव,
रन्जित ऋषिदेव। उहाँ बुवाको नाम के छ?
भिक्ना ऋषिदेव।
भिग्ना ऋषिदेव। उहाँ खास बुवालाई के भएको थियो, अहिले के भइरहेको छ?
बुवालाई खास के भएको थियो कि पहिले जाँड रक्सी खान्थ्यो, त्यो जाँड रक्सी छुटाउन लागि औषधि ल्याएको थिएँ। त्यो औषधिले बुवालाई यस्तो बनाइदिएछ, हालत बेत्तर बनाइदिएछ। अब घरमा हामीहरूको धेरै गाह्रो छ।
औषधि कहाँबाट लिएर खानुभएको?
उर्लाबारीबाट।
उर्लाबारीको त्यो को नाम भन्नु त, औषधि पसलको नाम
औषधि पसलको नाम मलाई थाहा छैन, अङ्कलले ल्याइदिएको थियो।
हो चित्ररेखा।
हजुर
चित्ररेखा चाहिँ आयुर्वेदिक पसल होइन त? यस्तै चित्ररेखा औषधि पसल अथवा आयुर्वेदिक पसल चाहिँ पसलले अथवा फार्मेसीले यस्तो खालको अवैधानिक र त्यो चाहिँ अनाधिकृत रूपमा चाहिँ यो औषधि जो बुवालाई सेवन गराउनु भएको छ, त्यो चाहिँ के भनेर चाहिँ दबाई ल्याउनु भएको थियो कि निको चट्टै हुन्छ भनेको थिएन?
हजुर हजुर हजुर। उसले भनेर उताबाट अङ्कलले ल्याइदिएको थियो भनेर कि जाँड रक्सी छुटाउने हो भनेर खान्छ, भोमिट समिट हुन्छ अरे। ऊ भोमिट भयो, त्यहाँदेखि त खानै रुच्न खानै खाँदैन, साफै पटक्कै खानै छोडिदियो। खाना छोडेपछि अनि बुवाको अवस्था धीरे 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 एकदम पुरा गम्भीरमा समस्यामा आइसकेछ।
बिग्रिँदै बिग्रिँदै गयो।
हजुर। अनि त्यहाँबाट अनि के गर्ने अब यताउति गर्दा उता फोन गरेको औषधिवालालाई, त्यो पनि केही हेरचेर केही आएन, अवस्थामा केही हेरचेर गरेन आएर।
के छ उहाँले जाँडासी छोड्नुभयो त? औषधि खान थालेपछि के छ, औषधि खान छोडेपछि अथवा औषधि खान थालेपछि रक्सी छोड्नुभयो त उहाँले?
हजुर। कहाँ छुट्छ नि, उहाँले त मान्छे नै सिरियस बनाएको छ त कहाँबाट जाँड रक्सी छुट्छ। अब मान्छे निको भएपछि त थाहा हुन्छ कि जाँड रक्सी छोडेको छोडेको छ कि छोडेकै छोडेको।
अनि त्यो तपाईँले भन्दै हुनुहुन्छ नि घरमा आएर चाहिँ कसले धम्क्याएको त्यो बारे कतिजना आएको थियो?
घरमा त 8-10 जना आएको थियो मान्छे।
के भन्छ?
चित्ररेखाकै मान्छे हो, चित्ररेखाकै मान्छे हो, के भनेको थियो?
हजुर। अँ, त्यहीको मान्छे हो। भन्दै थियो कि यस्तो घर कहाँबाट बनाइस्, यति पैसा कहाँबाट ल्याइस्, कसरी इलाज गर्दैछस्। अब अनि मैले भने कि कहाँबाट ल्याउनु, यस्तो मागी चाङ्गी यताउति साप्ती उप्ती गरेर ऋण कर्जा काटेर ऋण सिन उठाएर गरेको हामी। अनि पछाडि भन्छ यो घर कसरी बनाइस्। मैले भने बुवा राम्रो थियो, मैले विदेश खटेको थिएँ, अलिक दिन विदेश खटेर मैले घर बनाएको, सबै फ्यामिलीलाई लिएर चल्दैछु म अहिले
ए भनेपछि तपाईँले बनाएको घर चलाएको चाहिँ सबै कुराहरू कहाँबाट पैसा आयो, के गरी गयो भनेर सोध्ने कुन हिसाबले सोध्यो त उहाँहरूले?
भनेर। हजुर। सबै खै कुन हिसाबले सोध्यो, त्यो भन्दैछ कि कहाँबाट पैसा ल्यायो, के गरेर पैसा ल्यायो, कताबाट आयो पैसा तिमीहरूको, इलाज गर्यो बुवालाई यति यति पैसा खर्च लाग्यो भन्दै थियो।
ए अनि तपाईँहरूले के भन्नुभयो त्यसपछि?
हामीहरू भने के त हाम्रोसँग पैसा छैन, पहिले कमाएको पैसा थियो त्यो त घरै बनाउँदा यताउति गर्दा ठिक भयो। अनि अलिकति के यहाँ हस्पिटल लाँदाखेरि पैसा थिएन, अनि ऋण काटेर पैसा 5 रुपियाँ ब्याजले काटेर लिएर गएँ इलाज गर्न, 70,000 रुपियाँ खर्च गरेर त लिएर आएँ। अनि त्यहाँ
ए भनेपछि चित्ररेखाका चाहिँ मान्छेहरूले आएर तपाईँहरूलाई धाक धम्की पनि दियो के त्यस्तो सोधपुछ गरेर कति पैसा लाग्छ, लाग्ने हो त्यो भनेर चाहिँ सोधपुछ गरेर के पैसा दिनको लागि सोधेर छ कि के को लागि सोधेर छ?
दियो त्यस्तै। हजुर। भन्दै थियो कति खै के का लागि। फेरि पछाडि के भन्दैछ कि भाइ तिमीहरू यताउति नगर, तिमीहरूलाई म 20-30 हजार रुपियाँ दिन्छु, पुरा यहीँ खतम मिलाइहाल, अनि तिमीहरू कतै नजाऊ, कसैको बातमा नजाऊ।
नमिलाए के गर्ने?
मैले भने कि मेरो मान्छे ठिक हुनु पर्यो, अनि म कुरा जसुकै भए पनि कुरा मिल्छ, मेरो मान्छे ठिक हुनु पर्यो, पहिले मान्छे ठिक हुनु पर्यो। मेरो जति लागत लागेको छ त्यो लगानी खर्च भयो, ऋण काटेको पैसा मान्छेहरू त मान्दैन, मसँग त ऋण लिन आउँछन् कि भाइ मेरो ऋण खाएको पैसा मलाई त तिर्नुपर्छ। मान्छे त चढ्छ म माथि कि मलाई पैसा दियो पैसा दियो, अब त्यो पैसामा कसरी चुक्ता गर्ने होला?
हो ठिक है।
अब जति लागेको खर्च उनीहरू बेर्छ, मान्छे निको भयो, मलाई त्यही अरू चाहियो, अरू केही चाहिएन मलाई।
भनेपछि मान्छे ठिक हुनु पर्यो। एकदम जायज कुरा दर्शक हेर्नुहोस्, जो सिकिस्त बिमारी हुन्छ, बिमारीको आफ्नै खुद छोराले भनिरहेको छ मेरो बुवा ठिक हुनु पर्यो। अनि भन्न खोजेको के कि चित्ररेखाको मान्छेहरू आएर होइन, आधिकारिक हो अनाधिकृत मान्छे आएर यस्तो चाहिँ एउटा बच्चालाई, एउटा सानो भाइलाई अथवा घर गरिब एउटा चाहिँ परिवार हेर्दा पनि उहाँहरू चाहिँ एउटा विपन्न परिवारको जस्तो देखिनुहुन्छ। पक्कै पनि उहाँले पनि भनिरहनुहुन्छ, के छ त आर्थिक अवस्था त कस्तो छ तपाईँको घरमा?
मेरो त एक्लै, म एक्लै गर्ने मान्छे, यो गर्ने, हजुर एक्लै छ, एक्लै गर्ने मान्छे, एक्लै काम गरेर आउने, एक्लै कमाउने, बोरा बोक्ने काम गर्दैछु।
विपन्न स्थिति नै हो नि हो। विपन्न वर्गका एउटा के काम गर्नुहुन्छ हो? हेर्नुहोस् त, बोरा बोकेर आफ्नो जीविका रोजीरोटी गर्नेलाई एउटा चाहिँ नि औषधालय चलाउने, आयुर्वेदिक औषधि चलाउने अथवा चाहिँ नि फार्मेसी खोलेर बसेको व्यवसायीले यसरी आफ्नो अनधिकृतमा बेचेको दबाईले चाहिँ नेगेटिभ इफेक्ट गरिसकेपछि त्यसको उपचार क्षतिपूर्ति बेहोर्नुपर्छ पर्दैन?
अहिले
त यो औषधि ऐनमा के छ? यो सम्बन्धी नेपाल सरकारले ध्यान दिनुपर्छ, विशेष गरी प्रदेश सरकारले यो कुरालाई ध्यान दिनुपर्छ कि यहाँ मरणसन्य अवस्थामा चाहिँ यहाँ बिरामी लडिरहेको छ बेडमा
मेरो छ नि यस्तो छ अवस्था, अहिले म काम गरेपछि मेरो घरको मान्छे सागसब्जी खान्छ, म काम गर्दैन भने कोही खाँदैन।
हो। त अब के भन्नुहुन्छ तमाम दर्शक, तपाईँहरूलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ, तपाईँको बुवाको अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ, डाक्टरले के भनिरहनु भएको छ?
डाक्टरले भन्छ निको हुन्छ, अलिक टाइम लाग्छ, 2-4 दिन टाइम लाग्छ, निको हुन्छ।
टाइम लाग्छ भन्छ।
हजुर
खर्च अहिलेसम्म कति भयो तपाईँको?
खर्च त अहिले बताएको छैन, हुन्छ जुन दिन निस्किन्छ बाहिर त्यो दिन थाहा लाग्छ कति भयो।
हो, अहिले अनुमानित कति खर्च गरिसक्नु
अहिले त कम्तीमा कम्ती 20,000देखि माथि नै भइसक्यो, हिजैदेखि
हो? 20,000 भन्दा माथि खर्च भइसक्यो। अब हस्पिटलमा राख्ने औषधि उपचार गर्ने पैसा बाँकी छ कि छैन?
छ नि, बाँकी छ अहिले। मसँग त छैन, 1 रुपियाँ छैन।
पैसा छैन, तर उपचार गर्नुपर्ने बाँकी धेरै छ होइन?
हजुर
मोटामोटी कति खर्च आइसक्यो अहिले यो औषधि खाएदेखि यता?
यो औषधि खाएदेखि त के भन्नु, यो औषधि खाएदेखि त मोटामोटी खर्च भन्नु लाखभन्दा माथि गइसकेको छ,
ल हेर्नुहोस् दर्शकबिन, जाँडक्सी छुटाउने औषधि खाँदाखेरि मान्छे मृत्युसन्य अवस्थामा, मरणसन्य अवस्थामा पुग्ने, जो चित्ररेखा फार्मेसीले जुन अनाधिकृत रूपमा नेपाल सरकारले अथवा औषधिको जुन सेक्टरले स्वास्थ्य हेल्थ जो मेडिसिनले दिएको अधिकारभन्दा आफ्नो मनखुसीले यसरी बेच्न पाइन्छ? यसरी बेच्न पाइँदैन। यो एकदमै अवैधानिक रूपमा बेचिएको चलाइएको धन्दाले यस्ता सर्वसाधारण जनताहरूको ज्यान अकालमै अनाहकमै गइरहेको, दिन ढाई गइरहेको अवस्थामा फेरि यस्तो घटना दोहोरिरहेको अवस्था छ। यो चाहिँ एकदम गम्भीर अवस्था छ भन्दै तपाईँले अब के भन्नुहुन्छ? यो जुन चित्ररेखा जुन फार्मेसीले जुन औषधि दियो त्यो औषधिले तपाईँको बुवालाई चाहिँ उल्टो के गर्यो, असर गर्यो र हस्पिटलमा यसरी चाहिँ नि खर्च ऋण पान गरेर तपाईँ आइरहनु भएको छ, के भन्नुहुन्छ चित्ररेखाका चाहिँ नि सञ्चालकलाई?
असर गरेछ।
ल भन्नुहोस्।
उहाँलाई भन्नु के भन्छु कि जति अब मेरो बुवा त अब ठिक हुन्छ कि हुँदैन, अब कुनै टुङ्गो छैन अहिले, मान्छे त यहाँ त भनिसकेछ कि हुन्छ भनेर। अब के गर्ने, हामी त अब यस्तै हो। अब उसलाई त ऊ त आउँदैन, कहिले फोन पनि गर्दैन कि के कसो हो, एकपल्ट आयो हेरेर गयो, त्यो धेरै मान्छे आएर हप्काइ सप्काइ गरेर अनि त्यहाँदेखि आएको छैन, फोन पनि गरेको छैन, के हुन्छ कसो हुन्छ। अब यस्तो अवस्था केही भइदियो भने उनीहरूलाई के कानुन त कारवाही त गर्नै पर्छ हामीहरूलाई त, नगरी त उपाय छैन। अब हामी त के गर्ने।
भनेपछि तपाईँलाई उल्ट्याएर धाक धम्की। हेर्नुहोस्, एउटा व्यापारीले, एउटा चाहिँ औषधि व्यापारीले उल्टो दबाई दिएर, अनाधिकृत रूपमा दबाई दिएर जुन चाहिँ मान्यता प्राप्त छैन त्यो अवैधानिक रूपमा औषधि बेच्ने अनि उल्टै गरिब यस्तो चाहिँ सर्वसाधारण जनतालाई धाक धम्की दिन पाइन्छ? खबरदार, यस्तो गर्न पाइँदैन र हामी फलममा रहनेछौँ। चित्ररेखा जुन फार्मेसीका सञ्चालक जो हुनुहुन्छ, यी बिमारीलाई लागेको सम्पूर्ण क्षतिपूर्ति तपाईँले बेहोर्नुपर्छ, यी बिमारीलाई जस्ताको तस्तै ठिक पार्नुपर्छ, अन्यथा हामी मिडियाको क्षेत्रबाट हामी खबरदारी गर्छौँ र प्रदेश सरकारलाई पनि जो स्वास्थ्य मन्त्रालयले अथवा यो कसले, कुन विभागले, कुन चाहिँ नि ऐन अन्तर्गत चाहिँ यस्ता अन्याय पीडितहरूलाई चाहिँ न्याय गर्न मिल्छ, त्यो सरकारको, प्रदेश सरकारको ध्यान जाओस् भन्दै हामी अनुरोध गर्छौँ र हामी बाँकी कुरा यहाँ डाक्टर साहबहरूसँग हामी कुराकानी गर्छौँ।
म नमस्ते, मेरो डाक्टर रत्नजङ शाह हो होइन। म यहाँ लाइफ लङमा कार्यरत छु। र तपाईँको कस्तो छ भने यहाँ आउँदाखेरि हाम्रो अमृत भाइ छ नि, उहाँले चाहिँ मलाई त यो तपाईँको यसो यसो पेसेन्ट छ होइन, यसो यसो पेसेन्ट छ तपाईँको, उल्लाबारीमा यसो यसो भएको थियो होइन, अहिले चाहिँ यसको अवस्था यस्तो छ, के गर्न सकिन्छ हामीले भनेर होइन। अनि मैले भनेँ ठिक छ हेरौँ न, पहिला पेसेन्ट नहेरिकन त हामीलाई थाहा हुँदैन केही कुराहरू।
होइन, पहिला पेसेन्ट हेर्नु पऱ्यो, उसको कन्डिसन के छ होइन, कतिसम्म बिग्रिएको छ, राम्रो हुन्छ हुँदैन। अब हाम्रो यो सानो पोलिक्लिनिक भएको कारणले गर्दाखेरि हामीले यहाँ उपलब्ध भएको सेवा सुविधा भनौँ न, त्यो उपाय के अरे त्यो उपलब्ध गराएर या त्यो के अरे युटिलाइज गरेर त्योले राम्रो गर्न सकिन्छ भने हामी त्यो हिसाबले गरौँला होइन। यहाँ भएको सेवा सुविधालाई पुगेन होइन, उसलाई उहाँलाई चाहिँ एकदम माथि हायर सेन्टर नै चाहिन्छ, अलिकति राम्रो आइसियु केयर टाइपको चाहिन्छ, एकदम क्लोज मोनिटरिङ नै चाहिन्छ भने हामी रेफर गरिदिउँला है। हामी चाहिँ त्यो हिसाबले चाहिँ अमृतलाई भनेको।
हजुर हजुर।
हिजो पेसेन्ट आयो, हिजो पेसेन्ट आउँदाखेरि इमर्जेन्सीमा राखियो। इमर्जेन्सीमा राखिसकेपछि उहाँको सब डिटेल हिस्ट्री हामी लियौँ। पहिलादेखि धेरै रक्सी खाने मान्छे, बिहान बेलुकासम्म मात्ने गर्ने मान्छे खाँदै हुनुहुन्थ्यो अरे है, उहाँको भनाइ, पेसेन्टको भनाइ चाहिँ। अनि यो सबै हिस्ट्रीहरू लिइसकेपछि उहाँको पेट एकदम दुख्थ्यो, केही खाँदाखेरि उल्टीहरू हुन्थ्यो, हातखुट्टाहरू लराक लुरुक हुने, अलिकति हिलडुल गर्दाखेरि पनि खस्ला जस्तो हुने होइन, त्यस्तै टाइपको लक्षणहरू थियो। अब आइडियली हामीहरूले अल्कोहलले गर्दाखेरि दुई तिनवटा अङ्ग चाहिँ एकदम ग्रस्त हुन्छ कि तपाईँको, ग्रसित नै हुन्छ तपाईँको। स्पेसली हामीहरू लिभर र प्याङ्क्रियाज जुन भनेर हुन्छ, एउटा ग्रन्थि हुन्छ प्याङ्क्रियाज भन्ने, जसले हामीलाई पाचनको काम गर्छ भनौँ न होइन। हामी त्यसको हिसाबले इन्भेस्टिगेसन गर्दै गयौँ होइन। अनि मैले यो भाइलाई, यो भाइ पनि थियो, अर्को दुई तिनजना मान्छे पनि थियो, उहाँलाई मैले भनेँ अहिलेको अवस्था मलाई यो जस्तो लाग्दैछ, लिभरमा पनि समस्या लाग्दैछ, प्याङ्क्रियाजको पनि समस्या लाग्दैछ, पिसाबको इन्फेक्सन पनि लाग्दैछ। मैले सबै कुरा भनेँ पेसेन्ट हेरेर पछि। तर अब यो पेसेन्टलाई अब रिपोर्टमा आइसकेपछि कति हदसम्म बिग्रिएको छ भन्ने त्यो रिपोर्टपछि मात्र थाहा हुन्छ है।
त्यो औषधि जुन सेवन गरेको छ त्यो अनाधिकृत औषधि भन्ने कुरा आइरहेछ। त्यो औषधि चाहिँ के नामको औषधि रहेछ अरे? एन्टी अल्को। के एन्टी अल्को भन्ने औषधि आयुर्वेदिक के रक्सी चट्टै निको छोड्छ सर?
यस्तो हो कि तपाईँको अब होइन, तपाईँलाई म एउटा अब जानकारी गरिदिन्छु होइन।
त्यो हुने कुरा
म जति मेडिकल फिल्डको बारेमा थाहा छ मलाई, त्यो हजुरलाई थाहा नहुन सक्छ है।
हो? एकदम एकदम
हजुरलाई पत्रिकाको बारेमा जति थाहा हुन्छ त्यो मलाई थाहा नहुन सक्छ है।
एकदमै।
मैले भन्न खोजेको के छ भने हामीहरू एलोप्याथिक अङ्ग्रेजी दबाईको बारेमा स्टडी गरेको, पढेको, बुझेको, लेखेको छु, त्यसको बारेमा मलाई थाहा छ। I don't know about Ayurvedic, के छ, कसो छ, छोडाउँछ छोडाउँदैन, I have no idea.
त्यस्तो चाहिँ हुन्छ कि हुँदैन चट्टै छोडाउने औषधि अहिलेसम्म
होइन, त्यो नेपालमा के अरे एलोप्याथिक मात्रै छैन, सबभन्दा हाम्रो नेपालमा चाहिँ, नेपालमा भन्दा पनि हाम्रो मेडिकल फिल्डमा चाहिँ के अरे अल्कोहल छोडाउने भनेको दबाई छैन।
छैन।
अल्कोहल छोडाउने भनेको एउटा सबभन्दा बेस्ट उपाय भनेको रियासुरेन्स हो, मान्छेलाई काउन्सिलिङ गर्ने, त्यसको साइड इफेक्ट बताउने, तपाईँको यो खाएर यो हुन्छ होइन, तपाईँको यो शरीरमा यस्तो हानि हुन्छ भने हामीले काउन्सिलिङ मात्र गरेर उसलाई एउटा मोटिभेसन गर्न सक्छौँ।
आत्मनियन्त्रण मोटिभेसन गर्ने र त्यो जो स्वयं व्यक्तिले आत्मनियन्त्रण गर्नु पर्यो, त्यसरी छोड्ने हो नि त।
त्यति हो। हो, त्यो हाम्रो दबाई
तर यहाँ त के अरे तपाईँको दबाई खाएपछि चट्टै छोडिन्छ।
त्यस्तो त हाम्रो मेडिकलमा, हाम्रो एलोप्याथिकमा चाहिँ छैन। अब आयुर्वेदिकमा के छ, होमियोप्याथिकमा के छ, त्यतातिर मलाई आइडिया छैन, नो आइडिया। अब उसले के, उहाँले चाहिँ के गर्नुभयो, कुन दबाई खायो, के भयो, कसो, I don't know, मलाई केही थाहा छैन होइन। अब यहाँ आउँदाखेरि मैले यहाँ जे जे मैले देखेँ त्यो हिसाबले मैले उपचार गरेँ। अनि अर्को कुरा के छ भने रिपोर्ट्स हामीहरू गरायौँ। रिपोर्ट्स गराउँदाखेरि के छ भने उहाँको, मैले अघि भनि नै हालेँ तपाईँको प्याङ्क्रिया जुन हाम्रो ग्रन्थि हुन्छ, जसलाई अग्नाशय भन्छौँ हामीहरू नेपालीमा, पाचनको शक्तिको काम गर्छ त्यसले होइन। अनि एकदम सुन्निएको छ उहाँको है, एकदम सुन्निएको कारणले गर्दाखेरि पेट दुख्ने, उल्टी हुने, त्यो सबै उहाँको त्यही लक्षणले गर्दाखेरि पनि हो है।
मतलब लिभर सुन्निएको छ,
होइन, प्याङ्क्रियाज है, प्याङ्क्रियाज चाहिँ सुन्निएको हो धेरै, पिसाबमा धेरै इन्फेक्सन छ, एकदम इन्फेक्सन छ है।
प्यान्क्रियास इन्फेक्सन छ। हजुर।
अनि मैले भाइलाई पनि भनेँ, उहाँ पेसेन्ट पार्टीलाई, पेसेन्टलाई पनि मैले भनेँ, तपाईँलाई एडमिट हुनुपर्छ, भर्ना भएर तपाईँलाई दबाई दिनुपर्छ। अहिले हामी उहाँलाई हिजोदेखि मुखबाट केही दिएको छुइनँ खाना, किनभने मुखबाट केही दिएपछि, केही खाएपछि हाम्रो आन्द्रा चाहिँ मुभमेन्ट हुन्छ, चल्छ।
चल्छ।
त्यो चलिसकेपछि उहाँको दुखाइ के हुन्छ, झन् बल्झिन्छ, बुझ्नु, झन् बल्झिन्छ उहाँको दुखाइ। त्यसले गर्दाखेरि हामीहरू उहाँको आन्द्रालाई दबाईको साथसाथमा आन्द्रालाई रेस्ट दिएको, मुखबाट केही नदिएपछि त आन्द्रा चल्न पाउँदैन, नपाइसकेपछि हामी दबाई दिन्छौँ, दबाई दिइसकेपछि जुन उसको प्याङ्क्रियास सुन्निएको छ बिस्तारै घट्दै जान्छ है। त्यो यो आइडियली भनेको तपाईँको 3 देखि कसैलाई 5 दिन, कसैलाई 7 दिन पनि लाग्छ होइन। तर हामीहरू के गर्छौँ भने 3 दिनसम्म राखेर होइन उहाँलाई त्यसपछि एउटा फेरि एमाइलेजको टेस्ट गराउँछौँ।
प्यान्क्रियाजको जाँच गराउँछौँ कतिको कम भएको छ। त्यसपछि हामीहरू मुखबाट ट्राई उहाँलाई चाहिँ सादा पानीहरू दिएर ट्राई चाहिँ गर्छौँ, खाना निल्न सक्नुहुन्छ, पेट दुख्छ कि दुख्दैन, त्योहरू हेर्दै जान्छौँ। त्यो भनेको एउटा ट्रिटमेन्ट पार्ट हो, त्यो सिस्टम हो, हामी त्यो हिसाबमा जान्छौँ पछि होइन। अनि मैले बिहान बेलुका हेर्दैछु उहाँलाई होइन, भाइलाई पनि हेरेको होइन, बुवालाई मैले सोधेको पनि हो, अहिले धेरै राम्रो भएको छ भनेर मलाई भन्नुभयो होइन। तपाईँहरूले पनि सायद सोध्नुभयो होला होइन।
हजुर, यसो यो बिमारी ठिक हुन्छ तपाईँहरूको इन्भेस्टिगेसनले के बताउँछ?
होइन, यस्तो हो कि तपाईँको आइडियली कस्तो हुन्छ भने इन्भेस्टिगेसन भन्दा पनि हामीले ग्यारेन्टी भन्दा पनि हामीले अब भनौँ न एउटा मेडिकल फिल्डमा जुन एउटा सिस्टम छ, जुन जुन दबाई उहाँलाई चल्नुपर्ने हो, जुन हामीले पढे लेखेको बुझेको जो हिसाबमा छ, हामी त्यो गर्दै जान्छौँ, गर्दैछौँ होइन। कतिको रिकभर हुन्छ हुँदैन त्यो समयले बताउँछ होइन। तर अहिले जुन अवस्थामा जुन हिसाबले उहाँले हिजोदेखि हिजो र आजमा जुन प्रेजेन्टेसन छ भनेको हिजोभन्दा आज बेटर भएको, त्यो हिसाबले मलाई लाग्छ कि सुधार हुन्छ जस्तो लाग्दैछ।
ओके, thank you sir. अब जुन यहाँको बिमारीको अवस्थाको बारेमा र जुन औषधि ज्ञानको बारेमा पनि बताइनु यहाँलाई thank you very much.
ल ल नमस्ते।
हस्।
ल।